साथीहरू, आज म हजुरहरूलाई वाइटी स्टुडियोमा भएको यस्तो बवाल सेटिङको बारेमा बताउँछु। चारवटा सेटिङहरू छन्। यदि हजुरहरूले यो सेटिङहरू वाइटी स्टुडियोमा गर्नुभयो भने हजुरहरूको भिडियोमा एकदम मजाले भ्युज आउँछ, सँगसँगै सब्सक्राइब पनि आइहाल्छ। चारवटा यस्ता महत्त्वपूर्ण सेटिङहरू छन् जुन एकदमै बवाल छन्। धेरैजसो नयाँ युट्युबर साथीहरूले च्यानल त बनाउनुहुन्छ तर यी सेटिङहरू अन गर्नु भएको हुँदैन। त्यसैले गर्दा यी सेटिङहरू अन गर्न एकदम जरुरी छ। यस्तो बवाल सेटिङहरू छन् जुन सेटिङहरूलाई अन गर्नुभयो भने भिडियोमा भ्युज पनि आउँछ, सँगसँगै सब्सक्राइब पनि बढेर आउँछ। एकदम मजाको सेटिङहरू छन्। यो सेटिङहरू कहाँबाट कसरी गर्ने, कुन कुन सेटिङहरू हुन् भनेर बुझ्न चाहनुहुन्छ भने हजुरले भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला, त्यसपछि हजुरहरूले यस्ता चारवटा सेटिङहरूको बारेमा थाहा पाउन सक्नुहुनेछ जुन अन गर्नुभयो भने हजुरहरूको भिडियोमा एकदम मजाले भ्युज आउँछ। सब्सक्राइब त भन्नै पऱ्यो भने त्यो त आइ नै हाल्छ। यदि हजुरले यी सेटिङहरू अन गर्नुभयो भने हजुरको भिडियोहरू युट्युबको होम पेजमा सो हुन्छ। युट्युबको अगाडि हजुरहरूको भिडियो सो भएपछि धेरै साथीहरूले हेर्नुहुन्छ। यदि हजुरको भिडियो मन पर्यो, साथीहरूले भिडियोलाई मन पराउनु भयो भने च्यानललाई पनि सब्सक्राइब गर्नुहुन्छ। त्यसले गर्दा भ्युज सँगसँगै सब्सक्राइब पनि आउँछ। यस्तो मजाको सेटिङहरू छन् जुन अन गर्नुभएको छैन भने आज म हजुरहरूलाई यस्ता चारवटा सेटिङहरूको बारेमा बताउनेछु। यो भिडियो हेरिसकेपछि हजुरहरूले यी चारवटा सेटिङहरू मजाले गर्न सक्नुहुनेछ र आफ्नो च्यानललाई ग्रो गर्न सक्नुहुनेछ। विशेष गरी नयाँ युट्युबर साथीहरूले यो सेटिङ गर्नुभयो भने छोटो समयमा पनि च्यानललाई ग्रो गर्न सक्नुहुनेछ। यसो त धेरै साथीहरूले यो सेटिङको बारेमा थाहा नहुन सक्छ, किनकि यो सेटिङ प्रायः जसो नयाँ युट्युबर साथीहरूले गर्नु भएको हुँदैन, थाहा पनि हुँदैन। त्यसैले गर्दा यो भिडियो हेरिसकेपछि सम्पूर्ण कुराहरू थाहा पाउन सक्नुहुनेछ। साथीहरू, भिडियोलाई लाइक गरिदिनु होला। यदि हजुर नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्न, तपाईँको आफ्नै च्यानल हो यार, सब्सक्राइब गर्नुहोस्। अब म हजुरहरूलाई मोबाइलको स्क्रिन सेयर गरेर देखाउन चाहन्छु कुन कुन सेटिङ हुन् र यसलाई कसरी हामीले अन गर्न सकिन्छ। आउनुहोस् मोबाइलको स्क्रिनतर्फ। साथीहरू, सबैभन्दा पहिला हजुरहरूले आफ्नो वाइटी स्टुडियोलाई ओपन गर्नुहोला। एकदम बवाल सेटिङहरू छन्, चारवटा सेटिङहरू जुन हजुरहरूले अन गर्नुभयो भने आफै थाहा पाउनुहुनेछ। एक दुई दिनमा हजुरहरूको भिडियोमा भ्युज आउन सुरु हुन्छ, त्यसपछि हजुरले थाहा पाइहाल्नुहुन्छ। वाइटी स्टुडियोलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि यहाँ माथि आफ्नो च्यानलको लोगो हुन्छ, यसमा एकचोटि टच गर्नुहोला। त्यहाँ टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ पेन्सिलको आइकन रहेको छ, यसमा एकचोटि टच गर्नुहोला। जस्तो यहाँ टच गरिसकेपछि यहाँनिर तल हेर्नुहोस्, यहाँनिर देख्न सक्नुहुन्छ होम ट्याब भनेर आएको छ, यसमा एकचोटि टच गर्नुहोला। यसमा टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ दुईवटा सेटिङहरू छन्, तर यहाँभित्र पनि चारवटा सेटिङहरू छन्, जसले गर्दा हजुरहरूले यी सेटिङहरूलाई अन गर्नुपर्ने हुन्छ। र यहाँनिर यदि हजुरहरूको अफ छ भने यसलाई अन गर्नुहोला। र यो सेटिङभित्र पनि चारवटा सेटिङहरू रहेका छन्। जस्तो यहाँ होम ट्याब रहेको छ, यसलाई अन गरिदिनु होला। यसलाई अन गर्नुभयो भने हजुरले युट्युबमा भिडियो अपलोड गर्नुभयो भने युट्युबको अगाडि होम पेजमा हजुरहरूको भिडियो सो हुन्छ। त्यसैले गर्दा धेरै साथीहरूले हेर्नुहुन्छ। जस्तो मैले युट्युब खोलेँ, युट्युब खोलेपछि हजुरको भिडियो त्यहाँ सो भयो भने त्यो भिडियो मैले हेर्छु, धेरै साथीहरूले हेर्नुहुन्छ। यसलाई अन गर्नु होला। यसलाई अन गर्नुको फाइदा भनेको तपाईँको भिडियोहरू युट्युबको अगाडि सो हुन्छ, होम पेजमा सो हुन्छ र धेरै साथीहरूले भिडियोलाई वाच गर्नुहुन्छ र भिडियो मन पर्यो भने सब्सक्राइब पनि गर्नुहुन्छ च्यानललाई। र त्यसै गरी अर्को सेटिङ रहेको छ फर you, यसलाई पनि अन गर्नुहोला। यसलाई अन गर्नुभयो भने तपाईँहरूको भिडियो युट्युबले रिकमेन्ड गर्छ, युट्युबले धेरै साथीहरूमाझ पुऱ्याउँछ र धेरै साथीहरूले वाच गर्नुहुन्छ। सँगसँगै भिडियो मन पऱ्यो भने च्यानललाई पनि अभियसली सब्सक्राइब गर्नुहुन्छ। यहाँनिर तलपट्टि यसरी टच गर्नुभयो भने यहाँ चारवटा सेटिङहरू रहेका छन्। जस्तो मेरोमा यसरी अन छ, यसै गरी हजुरहरूले पनि अन गरिदिनु होला। यी सेटिङहरूलाई अन गर्नुभयो भने हजुरहरूको भिडियोमा मजाले भ्युज आउँछ र धेरै साथीहरूमाझ हजुरहरूको भिडियो पुग्छ। विशेष गरी नयाँ नयाँ युट्युबर साथीहरू भर्खर भर्खर च्यानल खोल्नु भएको छ भने उहाँहरूको भिडियो धेरै सामु पुगेको हुँदैन, त्यसैले गर्दा भिडियोमा भ्युज आएको हुँदैन, सँगसँगै सब्सक्राइब पनि आएको हुँदैन। यी सेटिङहरूलाई अन गर्नुभयो भने मजाले भ्युज आउँछ र सब्सक्राइब पनि आउँछ। र यो थियो वाइटी स्टुडियोमा गर्नै पर्ने महत्त्वपूर्ण सेटिङहरू। यो सेटिङहरू यदि अन गर्नुभएको छैन भने यसलाई आजै अन गरिहाल्नुहोस्। यो मजाको सेटिङ छ, एकदम बवाल सेटिङ हो। यसले गर्दा हजुरले छोटो समयमा पनि च्यानललाई ग्रो गर्न सक्नुहुनेछ। साथीहरू, आज मैले हजुरहरूलाई वाइटी स्टुडियोमा रहेको यस्तो बवाल सेटिङहरूको बारेमा बताएँ। यो सेटिङ अन गर्नुभयो भने एक दुई दिनमा हजुरले फरक पाउन सक्नुहुन्छ आफ्नो च्यानलमा। यदि यो सेटिङहरू अफ थियो भने हजुरले अन गर्नुहोला। यो बवाल सेटिङ छ, एकदम मजाले काम गर्छ। सँगसँगै हजुरको भिडियोमा भ्युज पनि आउँछ र भिडियो मन पर्यो भने साथीहरू च्यानललाई पनि एकदम सब्सक्राइब गरिहाल्नुहुन्छ। त्यसैले गर्दा भ्युज सँगसँगै सब्सक्राइब पनि आउँछ। र यो भनेको एकदम खतरा सेटिङहरू, एकदम मजाका सेटिङहरू छन् र यी सेटिङहरू एकदमै महत्त्वपूर्ण सेटिङहरू जुन हजुरहरूले गर्नै पर्ने हुन्छ। यदि गर्नुभएको छैन भने यसलाई आज नै गरिहाल्नु होला। साथीहरू, भिडियो कस्तो लाग्यो लाइक गरिदिनु होला। हजुर नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्नु होला, किनभने मैले यस्तै यस्तै भिडियोहरू ल्याइराखेको हुन्छु। भ्युडी टेक युट्युब च्यानल हेर्दै गर्नुहोला। नमस्कार।